नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले काठमाडौंका मेयर बालेन्द्र साहले संयमता गुमाउँदै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सचिव भट्टराईले मेयर शाहलाई आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न चेतावनी दिनुभयो। उहाँले संविधानले नै हरेक व्यक्तिको सीमा र अधिकार तोकेको भन्दै काठमाडौँ महानगरपालिका र सडक विभागबीच मतभेद उत्पन्न हुँदा दोष एमाले र एमालेका अध्यक्षले बोक्नुपर्ने भन्दै प्रश्न गर्नुभयो।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनु भएको थियो उहाँको सङ्गीतको, त तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्।
सांसद सञ्जय कुमार गौतमले संविधान संशोधनका लागि राष्ट्रिय सरकार बनाउनु पर्नेमा जोड दिनुभयो।
सबै ठिक छ, सबै राम्रो छ, सरकार सुशासनको प्रत्याभूति दिन सफल छ, भ्रष्टाचार नियन्त्रण छ भने मलाई कुनै आपत्ति छैन। एउटा जननिर्वाचित सांसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले म आफ्नो दृष्टिकोणलाई स्वीकार गर्न तयार छु। तर होइन भने सभामुख महोदय, के यो देशले अब यो स्थिति चुपचाप सहन सक्छ? यही रूपको संघीयता, यही रूपको निर्वाचन प्रणाली, यही रूपको सरकार, यही रूपको शासन व्यवस्था अब सम्भव छ सभामुख महोदय? मलाई लाग्दैन सभामुख महोदय। हामी अनावश्यक समय खेर फाल्दैछौँ, देश बर्बाद पार्दैछौँ। जुन राज्यमा शासकहरू भ्रष्ट हुन्छन् सभामुख महोदय, जुन राष्ट्रमा शासकहरू व्यभिचारी हुन्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले राष्ट्रिय सरकार बनाउनु पर्ने धारणा राख्नुभयो। सांसद पाण्डेले गणतान्त्रिक व्यवस्थाले गन्तव्यमा पुर्याउन नसक्ने भन्दै राष्ट्रिय सरकार गठन गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
बजेट भाषणमा जे परे पनि नपरे पनि हुने कुराहरू केही पनि छैन। एउटा टाइँ टाइँ फिस भने जस्तो माछा माछा भ्यागुतो त हुने मात्रै छ, अरू कुराहरू केही देखिँदैन। त्यसले गर्दा सभामुख महोदय, यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्र हुर्पी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ?
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आफ्नो निर्वाचन क्षेत्रलाई नै देश ठानेर बजेट विनियोजन नगर्न मन्त्रीहरूलाई चेतावनी दिनुभयो।
यो 1.5 वर्षमा सुशासन, समृद्धि र सामाजिक न्यायका आधार तयार भएका छन्। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो र जनतामा नयाँ आशा जगाएको थियो। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए। ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ।
सांसद दाहालले संसद अवरोधको श्रृङ्खला अन्त्य गर्नुपर्ने समेत उल्लेख गर्नुभयो।